माथि
हजुर, अलिक अगाडि आउनु नजिक आयो भने मजा आउँछ।
अलि नजिक आउनुहोस् न। सबैजनालाई हार्दिक नमस्कार। अहिले प्रकाशजीले कतिजनाले पढ्नु भएको छ भनेर हात उठाउन लगाइसक्नुभयो। म अलिकति ब्याक पछाडि जान्छु। आजभन्दा 14 वर्ष अगाडि किताब लेखिरहँदा मैले सोचेको थिइनँ एक दिन यो नाटक पनि मञ्चन हुनेछ, यो किताब यति धेरै लाखौँ पाठकहरूले पढ्नुहुनेछ र आज यो कान्तिपुर थिएटरमा यति धेरै कलाकारहरूले यसरी अभिनय गर्नुहुनेछ भनेर मैले कल्पना पनि गरेको थिइनँ, सोचेको पनि थिइनँ। खासमा जीवन भनेको चाहिँ नसोचेको घटनाहरूको सङ्गालो रहेछ। तपाईँ 1 वर्ष अगाडि, 2 वर्ष अगाडि या 5 वर्ष अगाडि आफ्नै जीवनलाई फर्केर हेर्नुहोस् कि यो 5 वर्षसम्मको अथवा 10 वर्ष यो जीवन तपाईँले कल्पना गरे जस्तो छ त? छैन। हामी जीवन भनेको चाहिँ हामी त्यस्तो अहिले तपाईँहरू चाहिँ अरूले बनाएको बाटोमा बाइकमा आउनुभयो होला, स्कुटरमा आउनुभयो होला, गाडीमा आउनुभयो होला, तर जीवनको बाटो चाहिँ हामी बाटो नभएको ठाउँमा हिँड्दै जान्छौँ र बाटो आफै बन्दै जाने रहेछ। मैले यो किताब लेख्दाखेरि पनि त्यस्तै लाग्छ मलाई। मैले त सोचेको थिएँ 1000 2000 कपी छापिएला, केही पाठकहरू हुनुहुन्छ होला, पढ्नुहुन्छ होला, यति मात्रै सामान्य सोचेको थिएँ। यसरी धेरै केही होला भनेर मैले केही सोचेको थिइनँ। अहिले आएर विचार गर्दा के लाग्छ भने एउटा लेखक भनेको चाहिँ अथवा एउटा कलाकार भनेको चाहिँ अहिले यो आँपको सिजन छ, एउटा रुखमा फुलहरू फुल्नु, फलहरू फल्नु जस्तै रहेछ। त्यो आँपको रुख चाहिँ मानिसहरूले खालान्, चराहरूले खालान् भनेर त्यो आँपको रुख फलेकै होइन, किनभने त्यो आँपको रुखसँग फल्ने गुण छ, त्यसकारण ऊ फल्छ। र त्यो आँपको रुखलाई चाहिँ फलानाले नै यो मेरो फल खाओस् भन्ने आग्रह पनि छैन, त्यो घरबेटीले खाए पनि खाओस्। मान्छेले सोध्छ कि मेरो आँपको बगैँचा, आँपको रुखहरू मेरो कति धेरै, म त यो आँपको रुखहरूको मालिक हुँ भनेर सोध्छ। तर आँपको रुखले चाहिँ त्यो मालिकलाई कहिले पनि मेरो मालिक भनेर सोच्दैन। जीवन त्यस्तै रहेछ, एउटा लेख्नु पनि त्यस्तै रहेछ, अथवा कुनै पनि हाम्रो कर्म त्यस्तै रहेछ। अनि त्यो फल चाहिँ त्यो घरको घरबेटीले खाए पनि ठिकै छ, उसले बेचे पनि ठिकै छ, त्यहाँ केटाकेटीहरूले झटारो हानेर खाए पनि ठिकै छ, कसैले चोरेर खाए पनि ठिकै छ, या छिमेकीहरूलाई कसैलाई बाँडिदिए पनि ठिकै छ, बेचिदिए पनि ठिकै छ। एउटा लेखक भनेको त्यो पानीको मूल जस्तो हो, कसले त्यसमा त्यो पानीको मूलको पानी पिएर तिर्खा मेट्नुहुन्छ त्यो लेखकलाई थाहा हुँदैन। त्यसको धर्म भनेको केवल मूल फुट्नु हो। यहाँ मान्छेहरू तिर्खाएका छन्, मैले धेरै मान्छेको।